कथाको सुरुवात हुन्छ एक रात। घाइते मेक पुलिसबाट भाग्दै सहरमा दौडिरहेको थियो। ऊ एउटा गल्लीमा लड्छ र हाँस्दै सोध्छ कि अब ऊ बाँच्दैन। अचानक उसको बगेको रगत हावामा उड्न थाल्छ र एउटा हुड लगाएको रहस्यमय मान्छे देखा पर्छ। त्यो मान्छेले मेकलाई भन्छ कि यदि उसले उसको साथ दियो भने उसले मेकलाई जीवित राख्नेछ। मेकसँग अरू कुनै विकल्प हुँदैन र ऊ त्यो मान्छेको कुरा मान्छ। त्यो मान्छेले आफ्नो शक्तिले मेकलाई उठाउँछ र सम्झौता पक्का गर्छ, जसले गर्दा मेकको शरीर चम्किन्छ र ऊ पीडाले चिच्याउँछ। जब पुलिस त्यो गल्लीमा पुग्छ, उनीहरूले भित्तामा रगतको खोल मात्र देख्छन्। चाँडै नै सहरमा राक्षसहरूको हातबाट मानिसहरू मर्न थाल्छन् र जताततै हाहाकार मचिन्छ, जबकि त्यो हुड लगाएको मान्छे शान्त भएर हेरिरहन्छ। वास्तवमा यो सबै च्यान नामको एक भिक्षुले देखेको सपना थियो। ऊ तुरुन्तै आफ्नो सामान पोको पार्छ र आफ्नो गुरुलाई भन्छ कि उसको बुबा नेक्रोम्यान्सर विचिन पृथ्वीमा फर्किएको छ, त्यसैले उसलाई रोक्न जानुपर्छ। यसैबीच जेक र उसको परिवार ब्याङ्ककमा घुम्न आइपुग्छन्, तर जेक कामको फोनमा व्यस्त हुन्छ। उसकी श्रीमती प्राङ उसलाई आफ्नो परिवारलाई समय दिन सम्झाउँछिन्। केही बेरमा उनीहरूले आफ्नी छोरी लु हराएको थाहा पाउँछन्। खोज्दै जाँदा उनीहरूले लुलाई एउटा पुलमा च्यानसँग कुरा गर्दै गरेको भेट्छन्। च्यानले जेकलाई उसको नाम र अनुहार पहिलेदेखि नै चिनेको बताउँदा उनीहरू छक्क पर्छन्। च्यानले भन्छ कि उनीहरूको भेट भाग्यमा लेखिएको थियो र जेक नै नर्कको ढोकाको रक्षक हो, जसले जेकलाई ठूलो चुनौतीको सामना गर्नुपर्ने चेतावनी दिन्छ। तर जेकले उसलाई पागल सम्झेर आफ्नो परिवारसँग त्यहाँबाट जान्छ। पछि मलमा मेक प्रवेश गर्छ र मानिसहरूलाई अन्धाधुन्दा गोली हान्न थाल्छ। जेक भिडलाई छिचल्दै आफ्नो परिवारसम्म पुग्छ र उनीहरूलाई बाथरुममा लुक्न लगाएर आफू मद्दत गर्न जान्छ। जेकले मेकलाई हतियार छोड्न भन्छ, तर मेकले एउटा रगत लागेको पुतलीसँग बच्चाको आवाजमा कुरा गर्दै जेकको खिल्ली उडाउँछ। जेकले गोली चलाउँछ। मेक घुँडा टेक्छ र जेकलाई धन्यवाद दिँदै भन्छ कि अब उसको विधि पुरा भयो। अचानक मेकको शरीर जल्न थाल्छ र विस्फोट हुन्छ, जसले गर्दा मलको माथिको धुवाले एउटा डरलाग्दो खप्परको आकार लिन्छ र सहरभरि आगोको ज्वाला फैलिन्छ। प्राङ र लु बाहिर निस्कँदा जताततै मानिसहरू एकअर्कालाई मारिरहेका देख्छन्। उनीहरू फेरि मलभित्र भाग्छन्। एउटा पागल मान्छेले आक्रमण गर्न खोज्दा प्राङले उसलाई मेकानिकको हातले टाउकोमा हिर्काएर लुलाई बचाउँछ। धेरै दौडधुपपछि प्राङ र लु एउटा बसमा चढ्छन्, तर ड्राइभरको चाबी बाहिर खसेको हुन्छ। प्राङ चाबी लिन बाहिर दौडिन्छे, तर दुई पागल मान्छेले उसलाई तान्छन्। बसको एक यात्रीले प्राङलाई बचाउँछ र उनीहरू बस चढेर भाग्छन्, तर त्यो यात्री मारिन्छ। बस पनि धेरै टाढा जान सक्दैन र उनीहरू पैदलै यात्रा आफ्नो होटल पुग्छन्। त्यहाँ पनि मानिसहरू एकअर्कासँग लडिरहेका हुन्छन्। प्राङले सामान बोक्ने ट्रलीले उनीहरूलाई धकेल्दै आफ्नो कोठामा पुगेर ढोका बन्द गर्छे। उनीहरूले झ्यालबाट बाहिर हेर्दा पुरै सहर जलिरहेको देख्छन्। अर्कोतर्फ जेक र अफिसर आरट विस्फोटबाट कसरी बाँचे भनेर छक्क पर्दै उठ्छन्। उनीहरूले एउटा दानव जस्तो अनुहार भएकी महिलालाई भेट्छन्, जसले अराटलाई चक्कुले हानेर मार्छे। जेकले गोली हान्छ, तर केही असर गर्दैन। लामो सङ्घर्षपछि जेकले त्यो महिलालाई हराएर भाग्छ। जेकले त्यो महिलालाई भित्तामा रहेको रगतको भेलभित्र पसेको देख्छ र ऊ पनि त्यसलाई पछ्याउँछ। यो अनौठो ढोकाले उसलाई बस स्टेसनमा पुर्याउँछ, जहाँ ऊ एउटा ठूलो राक्षस देख्छ। राक्षसले उसलाई लखेट्छ। भाग्दै गर्दा एउटा ढोका खुल्छ र च्यानले जेकलाई तान्दै आफ्नो मन्दिरमा लैजान्छ। च्यानले बताउँछ कि उनीहरू बाधा नामक एक अर्को दुनियाँमा छन्, जुन स्वर्ग नरकको बीचको ठाउँ हो। जेकले मेकको विधि पुरा गर्न मद्दत गरेर नर्कको ढोका खोलेको छ र अब त्यसलाई बन्द गर्ने शक्ति पनि उसैसँग छ, त्यसैले ऊ रक्षक हो। च्यानले यो पनि पुष्टि गर्छ कि जेक पनि मरिसकेको छ र ऊ एउटा हराएको आत्मा बनेको छ, किनभने उसले आफ्नो परिवारभन्दा कामलाई महत्त्व दियो। च्यानले एउटा ढोका खोल्छ र दुवैजना वास्तविक संसारमा फर्किन्छन्, जहाँ जेकले आरटको मृत शरीरमा बास गरेको हुन्छ। च्यानले जेकलाई एउटा विशेष बन्दुक र चक्कु दिन्छ, जसले मात्र मेकलाई मार्न सक्छ। यसैबीच मेकले जेकको शरीरमा बास गरेर प्राङ र लु भएको होटेलको कोठामा पुग्छ। जेक जो आरटको शरीरमा हुन्छ, त्यहाँ पुग्दा प्राङ र लु डराउँछन्। जेक र मेक बीच लडाइँ हुन्छ। प्राङले कसले हान्ने भनेर दुविधामा पर्छे। लुले आफ्नो बुबासँग सधैँ गर्ने इसाराबारे सोध्छे। जेकले आरटको शरीरभित्र त्यो इसारा गर्छ, तर प्राङले झुक्किएर जेकलाई नै गोली हान्छे र ऊ फेरि एन्ट्रेन्समा पुग्छ। त्यहाँ च्यानले उसलाई बचाउँछ। मेकले प्राङ र लुलाई जङ्गलको एउटा पुरानो घरमा लैजान्छ, जहाँ विचिन र उसका मान्छेहरू हुन्छन्। त्यो ठाउँ नरकको ढोका खोल्ने विधि गर्ने ठाउँ।
जेक र ज्यान पनि त्यहाँ पुग्छन्। विचिनले लुलाई मारेर आफूलाई देवता बनाउने विधि पुरा गर्न लाग्दा जेकले उसलाई रोक्छ। जेकले विचिनका सबै मान्छेहरूलाई मार्छ। प्राङले विचिनलाई गोली हान्छे। लामो लडाइँपछि जेकले मेकलाई पनि गोली हान्छ र उसको आत्मालाई हेन्ड्रेन्समा भएको ठुलो राक्षसले खाइदिन्छ। अन्त्यमा जेकले विचिनलाई पछाडिबाट छुरा हान्छ। मर्नुअघि विचिनले भन्छ कि नरकको ढोका बन्द गर्ने एउटै उपाय जेक आफै त्यो ढोकाबाट जानु हो। जेक आफ्नो परिवारसँग बिदा माग्छ र आफूले उनीहरूलाई समय नदिएकोमा माफी माग्छ। ऊ उनीहरूलाई अन्तिम पटक अँगालो हाल्छ र आगोको ढोकातिर हिँड्छ, जसले उसलाई नरकमा पुर्याउँछ र ढोका सधैँका लागि बन्द हुन्छ। वास्तविक संसार फेरि सामान्य हुन्छ र प्राङ र लु आफ्नो जीवन अगाडि बढाउँछन्। केही समयपछि एउटी रहस्यमय महिलाले त्यो बन्द ढोकामा आफ्नो शक्ति प्रयोग गर्छे। यो कथाको यही अन्त्य हुन्छ।